नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। गरिबी निवारण कोषको आर्थिक गतिविधि पारदर्शी हुन नसकेकोमा प्रधानमन्त्री ओलीको आपत्ति। परिणाम आउने गरी काम गर्न कोषलाई ओलीको निर्देशन। विश्व स्वास्थ्य दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइयो। दक्षिण एसियाली मुलुकमा करिब 80 करोड जनसङ्ख्या अझै अत्यावश्यक स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित। प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयक खारेज गर्न नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समितिको माग। बाह्य शक्तिको दबावमा परेर सरकार र राष्ट्र राष्ट्रियतालाई खतरा पार्न उद्धत रहेको गम्भीर आरोप। आगामी चैत 28, 29 र 30 गते काठमाडौँमा मिडिया कम्युनिकेसन र एडभर्टाइजिङ एक्सपो तथा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनको आयोजना हुँदै एक्सपोमा करिब 19वटा देशका प्रतिनिधिहरू सहभागी हुने। र आइपिएल क्रिकेट अन्तर्गत शनिबार राति भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 40 रनले हरायो। रङ्गशाला निर्माणको सहयोगार्थ हुने मातृभूमि क्रिकेट आगामी चैत 30 गते हुने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारण कोषको आर्थिक गतिविधि पारदर्शी हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ।
सिंहदरबारमा आइतबार बसेको कोषको 70औं बैठकमा प्रधानमन्त्री ओलीले कोषमा भएका आर्थिक गतिविधिहरूप्रति टीका टिप्पणी हुँदै आएको र पारदर्शी हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको हो। बैठकमा उहाँले राज्यका हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नुपर्ने भन्दै यसप्रति विशेष ध्यान दिनुपर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले परिणाम आउने गरी काम गर्न कोषलाई निर्देशन दिनुभएको कोषका अध्यक्ष निर्मल कुमार भट्टराईले जानकारी दिनुभयो। बैठकले कोषमा भएका आर्थिक गतिविधिहरूको अनुगमन गर्न प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। वैशाखभित्र प्रतिवेदन बुझाउन समितिलाई निर्देशन दिएको छ भने प्रतिवेदन आइसकेपछि मात्र कोषका थप कार्यक्रम अघि बढ्ने उपाध्यक्ष भट्टराईले बताउनुभयो। त्यस्तै बैठकले गरिबी निवारण कोषसँग सम्बन्धित 32,000 सम्बन्धित संस्थालाई स्थानीय तह मातहत ल्याउने निर्णय गर्दै उक्त संस्थाको रकमलाई थप व्यवस्थित गर्न स्थानीय तहलाई नै परिचालन गर्ने निर्णय भएको भट्टराईले जानकारी दिनुभयो।
70औं बैठकमा दुईवटा महत्त्वपूर्ण निर्णयहरू भएको छ। एउटा, गरिबी निवारण कोषसँग सम्बन्धित 32,000 सामुदायिक संस्थाहरूलाई स्थानीय तह त्यसको सञ्चालन गर्नका लागि स्थानीय तहलाई हस्तान्तरण गर्ने र उनीहरूसँग भएको रकमलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई नै परिचालन गर्ने जिम्मा दिने एउटा निर्णय भएको छ। दोस्रो, अहिलेसम्म गरिब निवारण कोषमा भएका आर्थिक गतिविधिहरूको अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने र त्यसले वैशाखभित्र प्रतिवेदन बुझाएपछि अनि गरिब निवारण कोषका थप कार्यक्रमहरूलाई सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्रीज्यूले हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नु पर्यो, हरेक संस्थाहरूमा भ्रष्टाचारका काहीँ गन्धहरू देखिनु भएन र परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ र त्यो कार्यान्वयन गर्नका लागि समिति बन्ने र स्थानीय तहमा जाने कुराहरू सँगसँगै भएको छ। को परिचय पत्र वितरण गर्ने काम गरिबी निवारण मन्त्रालयले गरिरहेछ, त्यो उसको आफ्नो छुट्टै काम हो र गरिबी निवारण कोषले जुन गरिबहरूको लक्षित अहिलेसम्म कार्यक्रम गरेको छ त्यसको पुरै ओभर मतलब अनुगमन गरेर मूल्याङ्कन गरेर अर्को बजेट आउने बेलामा नयाँ कार्यक्रमहरू तय गर्ने भन्ने निर्णय भएको छ।
बैठकले गरिबी निवारणका लागि लक्षित परिवारका लागि भएका कामको अनुगमन र मूल्याङ्कन गरेर मात्रै आगामी बजेटको तयारी गर्ने निर्णय पनि गरेको छ।
विश्व स्वास्थ्य दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष अप्रिल 7 का दिन मनाइने दिवसको अवसरमा यो वर्ष विश्वव्यापी स्वास्थ्य सेवा सबैका लागि सबैतिर भन्ने नाराका साथ तय गरिएको छ।
दिवसकै सन्दर्भमा विश्व स्वास्थ्य संगठनले काठमाडौँको बसन्तपुरमा हस्ताक्षर सङ्कलन एवं चित्रकला प्रदर्शनी गरेको छ। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचको लक्ष्य हासिल गर्न माग गर्दै सङ्कलित हस्ताक्षर र चित्रकला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाइने आयोजक संस्थाको तयारी छ। विश्व स्वास्थ्य संगठनले दक्षिण एसियाली मुलुकमा करिब 80 करोड जनसङ्ख्या अझै पनि अत्यावश्यक स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। संगठनले आम्दानीको अधिकांश हिस्सा औषधि मूल्यमै खर्च हुँदा 6 करोड 50 लाख जनसङ्ख्या गरिबीको रेखामा रहेको जनाएको छ।
स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच, सबैका लागि स्वास्थ्य भन्ने यो आज हामी नारा दिएको छौँ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मात्रै, यहाँ मात्रै होइन कि बसन्तपुर मात्रै होइन कि यो आज नेपाल अधिराज्यभरि यस सम्बन्धी मनाउन गइरहेको छौँ। यस सम्बन्धी हामीले चाहिँ विभिन्न चाहिँ पत्राचारहरू पनि सम्बन्धित ठाउँमा गरिसकेको छौँ र यसले गर्दाखेरि यो चाहिँ विशेष गरिकन काठमाडौँ मात्रै होइन कि देशको कुना काप्चामा बसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन सेवा दिइरहनु भएका, अनवरत रूपमा हाम्रो स्वास्थ्य सम्बन्धी सेवा दिनुभएका हाम्रो स्वास्थ्यकर्मी साथीहरू र जो जहाँ भए पनि विभिन्न नीति निर्माता दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा चाहिँ उच्च ओहदामा बस्नुभएका हाम्रा चाहिँ मित्रवर्ग साथीहरूले, उहाँहरूले चाहिँ यो स्वास्थ्य सम्बन्धी आजको यो दिवसबाट एउटा चाहिँ नारा के दिन खोजेको भने हामीले चाहिँ यो स्वास्थ्य चाहिँ अब सम्पूर्ण रूपमा दाजुभाइ दिदीबहिनीहरूले यसबाट पाउन्, कोही नछुटुन् र यसको लागि चाहिँ हामी नीति निर्मातादेखि लिएर स्वास्थ्यकर्मी चाहिँ दाजुभाइ दिदीबहिनीदेखि लिएर हाम्रा तल्लो निकायमा जुन चाहिँ बस्नुभएका हाम्रा चाहिँ सर्भिस प्रोभाइडरहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ सार्थकता, एउटा चाहिँ आजको दिनको एउटा बाटो चाहिँ महत्त्वपूर्ण उहाँहरूलाई चाहिँ एउटा सन्देश र कुना काप्चामा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसले चाहिँ एउटा सहयोग र एउटा चाहिँ जनचेतना पनि होस् र सेवामा यस्तो यस्तो किसिमको सेवाहरू पाउँदो रहेछ भन्ने कुरा जानकारी होस्, जसले गर्दा भन्न खोजेको के भने नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको चाहिँ स्तर अझ माथि आओस्, अझ राम्रो उहाँहरूको चाहिँ एउटा चाहिँ हेल्दी लाइफमा चाहिँ उहाँहरूको चाहिँ जिन्दगी एउटा बितोस् र सबै हाँसी खुसी रहून् भन्ने कुरामा नेपाल सरकारले उपलब्ध गराएका विभिन्न स्वास्थ्य सेवाहरूको चाहिँ बढी से बढी उहाँहरूले चाहिँ त्यसलाई सेवा लिन सकुन् भन्नु नै आजको यो दिवसको मुख्य चाहिँ एउटा चाहिँ एजेन्डा हो।
स्वास्थ्य सेवालाई सर्वव्यापी र सर्वसुलभ बनाउने जोड दिँदै विश्व स्वास्थ्य दिवस मनाउने गरिन्छ। स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन पहल भइरहे पनि ती पर्याप्त नरहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। नेपालमा पनि हरेक वर्ष सामान्य औषधि अभावका कारण अकालमा धेरैको ज्यान जाने गरेको छ। सरकारले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने बताए पनि अझै पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य संस्था र औषधिकै अभाव देखिन्छ। संविधानमा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ भने यसलाई सम्बोधन गर्न स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ, तर यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन।
सभामुख कृष्णबहादुर महरा र कतारका उपप्रधान तथा परराष्ट्र मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान बिन जस्सिन अल थानी बीच शिष्टाचार भेटवार्ता भएको छ।
अन्तर्व्यवस्थापिका सङ्घ इन्टर पार्लियामेन्ट्री युनियन IPU को 140औं सभामा सहभागी हुन कतार गएका सभामुख महरा र कतारका परराष्ट्र मन्त्री थानीबीच दोहास्थित होटल सेराटनमा शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्तामा सभामुख महराले नेपाल कतार सम्बन्ध कूटनीतिक मात्र नभई जनस्तरसम्म प्रगाढ रहेको बताउनु भएको थियो। भेटको क्रममा उहाँले समुद्रदेखि सगरमाथासम्मको सम्बन्धलाई अझै थप मजबुत र प्रगाढ बनाउन कतारको भूमिका निकै महत्त्वपूर्ण हुने बताउनु भएको थियो। नेपालमा विकासको थुप्रै सम्भावनाहरू रहेको भन्दै सभामुख महराले नेपालको कृषि, पर्यटन, ऊर्जा र भौतिक संरचना निर्माणमा लगानी गर्न कतार सरकारलाई आग्रह समेत गर्नुभएको थियो। भेटका क्रममा कतारमा 4 लाख बढी नेपाली जनशक्ति विभिन्न क्षेत्रमा काम गरिरहेको भन्दै सभामुख महराले उनीहरूको पेसागत सुरक्षा र सेवा सुविधाका बारेमा परराष्ट्र मन्त्री अल थानीसँग चासो व्यक्त गर्नुभएको थियो। अल थानीले IPU को 140औं सभाको सन्दर्भमा नेपालको उच्चस्तरीय प्रतिनिधि मण्डलको भ्रमणले कतार नेपाल सम्बन्ध थप प्रगाढ बनाउन सहयोग मिलेको बताउनु भएको थियो।
स्थानीय स्रोत साधनबाट उत्पादित सामग्रीको प्रवर्धनसँगै पर्यटन प्रवर्धनको उद्देश्यले चैत 27 गतेदेखि ललितपुरमा ललित अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना हुने भएको छ।
आयोजक ललितपुर उद्योग वाणिज्य सङ्घले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै चैत्र 27 देखि वैशाख 1 गतेसम्म पुलचोक स्थित ललित स्मारक माविको प्राङ्गणमा मेला आयोजना हुने जानकारी दिएको हो। जिल्लाभरमा रहेका स्थानीय उत्पादन र व्यवसायलाई प्रवर्धन गर्दै वर्षेनी हुँदै आएको महोत्सव यस वर्ष पनि निरन्तरता दिन लागि सङ्घले जनाएको छ। महोत्सवले स्थानीय स्रोत र साधनको प्रयोग गरेर उत्पादित सामग्रीको बजार विस्तारमा सहयोग पुग्ने आशा गरिएको सङ्घका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभयो। त्यस्तै उहाँले मेलाबाट भविष्यमा लगानी भित्राउन सफल हुने पनि बताउनुभयो।
अब लगानी सम्मेलन हुँदाखेरि एउटा पनि हाम्रो चाहिँ यो ललितपुर जिल्लामा एउटा सोकेसमा चाहिँ हाल्ने चाहिँ प्रोजेक्टको रूपमा चाहिँ कुनै पनि नपरेको हुनाले चाहिँ यस मेलाबाट चाहिँ हामी भविष्यमा चाहिँ यसलाई चाहिँ एउटा जुन हिसाबमा चाहिँ लगानी गर्नको लागि ठाउँ पहल गर्नुपर्ने हो, त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुको लागि पनि यो मेलाले चाहिँ सहयोग गर्छ भन्ने चाहिँ हामीले आशा लिएको छ। र अघि भनिहाल्नुभयो, ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा हामीले भीमसेन मन्दिर अहिले पुनर्निर्माण कार्य प्रारम्भ भइरहेको छ र त्यो मन्दिर पुनर्निर्माण गर्नको लागि पनि हामी सम्पूर्ण व्यवसायहरूलाई चाहिँ आर्थिक लगानी हामी आफ्नै व्यापारीहरूको तर्फबाट, आफ्नै व्यापारको स्रोतबाट चाहिँ त्यो मन्दिर पुनर्निर्माण कार्य चाहिँ अगाडि बढाउनको लागि पनि हामीले चाहिँ यो मेलाबाट चाहिँ सक्दो सहयोग हुन्छ भन्ने हामीले आशा लिएको छौँ। भर्खरै हामीलाई चाहिँ यो ललितपुर जिल्लालाई क्राफ्ट सिटीको रूपमा घोषणा गरेको उपलक्ष्यमा जुन हिसाबमा चाहिँ हाम्रो ललितपुरमा हुनुपर्ने कला र सम्पदाहरूको चाहिँ हामीले चाहिँ जुन हिसाब देखाउनु पर्ने, जुन प्रमोट गर्नुपर्ने हो, त्यो विषयमा चाहिँ बढी फोकस हुन्छ यो सामानको विषयमा। र प्लस हाम्रो चाहिँ यहाँको चाहिँ स्थानीय उत्पादनहरू, जुन ललितपुर जिल्लामा भएका स्थानीय उत्पादनहरू, हामी दक्षिण भेगमा पनि राम्रो राम्रो उत्पादनहरू छ, त्यहाँका स्थानीय उत्पादनहरू चाहिँ यो मेलामा चाहिँ हामीले राखेर चाहिँ त्यहाँको चाहिँ आर्थिक एउटा चाहिँ विकासको लागि पनि यो टेवा पुग्छ भन्ने हिसाबमा चाहिँ यो मेलालाई लगाउँछ भन्ने चाहिँ।
महोत्सवले समग्र जिल्लाका उद्योग व्यवसायलाई समेट्ने आयोजकको दावी छ। मेलाको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्दै आयोजकले जनाएको छ।
नेपालका छैटौं शङ्खनायक भिक्षु अश्वघोष महास्थविरको विशेष राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ।
गत शुक्रबार 94 वर्षको उमेरमा निधन भएका अश्वघोषको काठमाडौँको शोभा भगवती स्थित कर्णदीपमा विशेष राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। भिक्षु अश्वघोषप्रति अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, भिक्षु र सर्वसाधारण शोभा भगवती पुगेका थिए। त्यस क्रममा प्रधानमन्त्री ओलीले भिक्षु महास्थविरको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाउनु भएको थियो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। 8 दशकदेखि बुद्ध दर्शन र साहित्यको प्रवर्धनमा लागेका भिक्षु अश्वघोषका 150वटा कृति प्रकाशित छन्। राष्ट्रिय सभाको सदस्य समेत भइसकेका भिक्षु अश्वघोष अखिल नेपाल भिक्षु महासङ्घको सल्लाहकार समेत हुनुहुन्थ्यो।
नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समितिले प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयक खारेज गर्न माग गरेको छ।
आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै उक्त विधेयक राष्ट्र हित विपरीत हुने भन्दै खारेज गर्न माग गरेको हो। समितिले विदेशीहरूले लिएको नागरिकता छानबिन गर्न र अधिकार सम्पन्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनमा दबाब दिन प्रदर्शन गरेको जनाएको छ। बाह्य शक्तिको दबावमा परेर वर्तमान सरकार राष्ट्र र राष्ट्रियतालाई खतरामा पार्न उद्यत रहेको समितिले गम्भीर आरोप लगाएको छ। अन्तरिम संविधान जारी हुनु पूर्व नै संवैधानिक र कानुनी मूल्य मान्यताको उल्लङ्घन गरी ल्याएको नागरिकता ऐन 2063 नै विवादास्पद र राष्ट्रिय हित विपरीत रहेको पनि समितिको ठहर छ। सरकारले राष्ट्रघाती प्रावधान राखी नागरिकता ऐन संशोधन गर्न संसदमा षड्यन्त्रपूर्व ढङ्गले पेश गरी विदेशी नागरिकलाई नेपालको नागरिकता वितरण गर्न लागेकोले तत्काल उक्त विधेयक नै खारेजीको माग गरेको हो। समितिमा नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी माले, जनसमाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा, पुष्पलाल अध्ययन समाज, राष्ट्रिय जागरण परिषद नेपाल आबद्ध पार्टी तथा सङ्घ संस्थाहरू आबद्ध छन्।
यही चैत 28, 29 र 30 गते काठमाडौँको भृकुटी मण्डपमा मिडिया कम्युनिकेसन र एडभर्टाइजिङ एक्सपो 2019 तथा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनको आयोजना हुने भएको छ।
काठमाडौँको भृकुटी मण्डपमा मिडिया एकाडेमी तथा इभेन्ट म्यानेजमेन्टको संयोजकत्वमा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय, नेपाल पत्रकार महासङ्घ, नेपाल केबल टेलिभिजन महासङ्घ, नेपाल विज्ञापन महासङ्घ, सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल, broadcasting association Nepal, FNCCI, CNI, Nepal cable television व्यवसायी महासङ्घ, नेपाल अनलाइन न्युज एसोसिएसन, काठमाडौँ फोटोग्राफर सङ्घ तथा CEO क्लबको सहकार्य र सहभागितामा उक्त मिडिया कम्युनिकेसन र एडभर्टाइजिङ एक्सपो 2019 तथा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनको आयोजना हुन लागेको हो। मिडिया कम्युनिकेसन र एडभर्टाइजिङ एक्सपो 2019 तथा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनमा करिब 19वटा देश पनि सहभागी हुने जनाइएको छ।
राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त कुराको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै मिडिया एकाडेमी तथा इभेन्ट म्यानेजमेन्टका कार्यकारी निर्देशक डम्बर साहुले एक्सपो तथा सम्मेलन नेपालमै पहिलो पटक भएको हालसम्म 92वटा स्टलहरू बुकिङ भइसकेको जानकारी गराउनुभयो। साथै यस्तो किसिमको कार्यक्रमले नेपालको मिडियाको स्तर उन्नति हुने र प्रणालीमा जान महत्त्वपूर्ण भूमिका खेल्ने पनि उहाँले बताउनुभयो।
हामीले यो इभेन्टलाई म्याक्सिममभन्दा म्याक्सिमम यसलाई चाहिँ प्रोफेसनल, म्याक्सिममभन्दा म्याक्सिमम यसलाई युटिलाइजेबल होस् भन्ने हिसाबले हामीले यसलाई डिजाइन गरिराखेका चाहिँ छौँ। इभेन्टलाई हामीले चारवटा सेक्सन्समा अरू पनि बाँडिराखेका चाहिँ छौँ है। म तपाईँलाई भनिदिन्छु। Number 1 exhibitions, it means प्रदर्शनी, मिडिया प्रदर्शनी भइहाल्यो। नम्बर 2 is conference. हामीले मिडियाको सँगसँगै हामीले एउटा चाहिँ मिडिया कन्फरेन्स, प्रदर्शनीको सँगसँगै हामीले चाहिँ कन्फरेन्स गर्दै चाहिँ छौँ। Third one is media research. Yes, obviously नबिर्सिने कुरा चाहिँ के चाहिँ छ भन्नुहुन्छ भने हामीले यसमा एउटा मिडिया रिसर्च पनि गर्दै चाहिँ छौँ। नम्बर 4 हामीले एउटा प्लेटफर्म क्रिएट गरेका छौँ, त्यो चाहिँ जब अपर्च्युनिटीको कुराहरू चाहिँ छ, राइट? धेरै भाइ बहिनीहरू मिडिया प्रोफेसनल्सहरूले चाहिँ आफ्नो जबलाई चाहिँ सिफ्ट गर्न खोजिराख्नु भएको चाहिँ छ, राइट? हामीले त्यहाँ कि एचआर प्रोफेसनल्सहरू राखिराखेका चाहिँ छौँ, केही टेक्निकल एक्सपर्ट्सहरू राखिराखेका चाहिँ छौँ। सो इन्ट्रेस्टेड क्यान्डिडेट्सहरू जसले चाहिँ आफ्नो इन्डस्ट्रीमा चाहिँ जब सिफ्ट गर्न चाहिराख्नु भएको छ अथवा नयाँ जब खोजिराख्नु भएको चाहिँ छ, तिनीहरूको लागि एउटा गजब प्लेटफर्म चाहिँ बन्न चाहिँ छ यो हाम्रो चाहिँ मिडिया एक्जिबिसन। हामीले के गर्दैछौँ भनेपछि एउटा अडिसन टाइपको, राइट, हामीले त्यो एउटा ठुलो स्टुडियो हल बनाउँदै चाहिँ छौँ, जसमा चाहिँ ग्ल्यामर जुन इन्डस्ट्री हो, यो मिडिया आफैमा इन्डस्ट्री हो। सो त्यसले गर्दाखेरि यदि कसैलाई एङ्करको भनोस् न इन्डस्ट्रीमा चाहिँ करियर बनाउन मन लागिराखेको चाहिँ छ, कसैले तपाईँको चाहिँ रिपोर्टरको रूपमा राखिरहेको छ, आरजे भिजीका कुराहरूमा पनि हामीले त्यहाँ एउटा चाहिँ उसले चाहिँ अडिसन दिने खालको एउटा चाहिँ प्लेटफर्म बनाइराखेका चाहिँ छौँ।
एक्सपोको अर्को आकर्षण अन्तर्राष्ट्रिय सम्मेलन रहेको छ, जसमा 45 भन्दा बढी मिडिया विज्ञहरू, सरकारवालाहरू, मिडिया क्षेत्रमा लगानी गरेका लगानीकर्ताहरूले कार्यपत्र प्रस्तुत गर्ने र विभिन्न विषयवस्तुमा छलफल गरिने बताइएको छ। साथै उक्त अवसरमा मिडियामा काम गर्न मन लागेकाहरूलाई अवसरको लागि विभिन्न मिडिया अन्तर्गत भई आवेदन फारम पनि सङ्कलन गरिने साहुले बताउनुभयो।
अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। काठमाडौँको टुकुचा स्थित इच्छुमती तरकारी बजारका व्यवसायीहरूले 50% भन्दा बढी भाडा वृद्धि गरेको भन्दै सञ्चालक विरुद्ध आन्दोलन सुरु गरेका छन्।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 25 वर्षे दीर्घकालीन सम्झौताका विरुद्ध षड्यन्त्र भएको भन्दै आन्दोलन सुरु गर्ने बताएका हुन्। 2054मा स्थापित उक्त बजारमा 206 व्यवसायीले टहरा निर्माण गरी समाज कल्याण परिषद मातहत रहेको 6 रोपनी जग्गामा व्यवसाय गर्दै आएका थिए। इच्छुमती तरकारी बजार व्यवसायी हक हित सङ्घर्ष समितिले सञ्चालक संस्था हरित कृषि सहकारी संस्थाले हिसाब समेत नराखी जथाभावी भाडा बढाएकाले आन्दोलन गरेको सङ्घर्ष समितिका अध्यक्ष कुमार तिमिल सिन्हाले बताउनुभयो। उहाँले स्वदेशमा नै व्यवसाय बन्ने युवाहरूलाई हतोत्साहित गर्ने नियतले इच्छुमती तरकारी बजारमा चलखेल भइरहेको आरोप पनि लगाउनुभयो।
मूल फुटाउँ र यो खाडी मुलुकमा हाम्रा युवाहरूलाई चाहिँ जानबाट रोकौँ भन्ने हिसाबले, युवा युवतीहरूलाई रोकौँ भन्ने हिसाबले नेपाल सरकारको 3 खण्डे अर्थनीति अनुसार हामीले चाहिँ यो मुलुकमा परिवर्तन हुनुपर्छ, सहकारी पनि एउटा आर्थिक बाटो हो भनेर हामीले छलफल बहस गऱ्यौँ। त्यो बहस र छलफलको निष्कर्ष अनुसार 25 वर्ष सम्झौता भएर आयो। सम्झौताको केही समयसम्म साथीहरूले चाहिँ भाडा तिर्नुभयो, अगाडि बढ्नुभयो, लोकतान्त्रिक विधि उहाँहरूले पनि प्रयोग गर्नुभयो, केही मनमुटाव भएका कुराहरूलाई आफ्नो ढङ्गले राख्नुभयो। त्यो हामीलाई चाहिँ कुनै आपत्ति छैन, सबैले गर्न पाउने अधिकारको कुरा हुन्। हाम्रो व्यवसायसँगको चाहिँ विरुद्धको कुरा हाम्रो होइन। हाम्रो कुरा त के हो भने हामीले यो निर्वाचन पछाडि, संविधान जारी भएको निर्वाचन पछाडि एउटा कम्युनिस्टको चाहिँ 2/3 बहुमतको सरकार बन्यो। त्यो सरकारले मन्त्रीहरू नियुक्ति गर्नुभयो, थम्माया थापा मगर कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार जो बन्यो, त्यो सरकार बनिसकेपछि थम्माया थापा मन्त्री बनेर आउनुभयो। हामीले भन्यौँ यहाँका केही समस्याहरू छन्, त्यो समस्यालाई तपाईँले उजागर गर्नुहोस्, सम्बोधन गर्नुहोस् भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ। तपाईँको त्यो अनुरोधलाई चाहिँ उहाँले व्यवस्था गर्नुभयो। हामीले हिजो अस्ति मात्रै पनि हामीले सन्देश पठाएका छौँ।
उनीहरूले बजारबाट उठाइएको रकम पारदर्शी हुनुपर्ने, स्थायी संरचना बनाइनुपर्ने, 25 वर्षे सम्झौता लागू गर्नुपर्ने माग समेत अघि सारेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको उत्तर पूर्वी तटीय क्षेत्रमा गत साता फैलिएको डढेलोबाट 400 भन्दा बढी घर र 920 भन्दा बढी पशुगोठ डढेर क्षतिग्रस्त भएको अधिकारीहरूले पुष्टि गरेका छन्।
राष्ट्रिय सङ्कटकाल घोषणा गरिएको यस डढेलोबाट उत्तर पूर्वी क्षेत्रका 5वटा सहर नराम्रोसँग प्रभावित भएका छन्। कोरियाली इतिहासमै सबैभन्दा ठूलो मानिएको यो डढेलो सियोलबाट करिब 160 किलोमिटर उत्तर पूर्वको सानो सहर गोसिङ काउन्टीमा लागेको हो। हावाहुरी र सुक्खाका कारण तीव्र गतिमा विस्तार भएको आगो नजिकका अरू नगर इलाकामा फैलिएको थियो। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनले आपतकालीन स्थितिको घोषणा गर्दै दशौं हजार खोज तथा उद्धारकर्मीलाई परिचालन गर्दै तथा 10वटा भन्दा बढी हेलिकप्टर परिचालन गर्ने आदेश दिनुभएको विभिन्न विदेशी सञ्चार एजेन्सीले बताएका छन्। हाल आगो नियन्त्रणमा आइसकेको छ। आगलागीबाट एक व्यक्तिको मृत्यु समेत भएको थियो। सरकारी विपद निकायका अनुसार आगलागीबाट अरू व्यक्ति हताहत भएको खबर प्राप्त भएको छैन, तर धन सम्पत्तिको ठूलो क्षति भएको छ। अधिकारीहरूले 722 जना विस्थापित व्यक्तिलाई 21वटा आपतकालीन शिविरमा राखिएको योनहाप न्युज एजेन्सीले बताएको छ।
अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL cricket अन्तर्गत शनिबार राति भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 40 रनले हराएको छ।
राजीव गान्धी अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा हैदराबादले टस जितेर बलिङको निर्णय गरेको थियो। त्यसपछि ब्याटिङ थालेको मुम्बईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 136 रन बनाएको थियो। 137 रनको लक्ष्य पछ्याएको हैदराबाद 17.4 ओभरमा 96 रनमा अल आउट भयो। हैदराबादका लागि दीपक हुड्डाले सबैभन्दा बढी 20 रन बनाए। डेभिड वार्नरले 13 बलमा 14 रन बनाए। उसका 6 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। मुम्बईका अल्जारी जोसेफले 3.4 ओभरमा 12 रन दिएर 6 विकेट झारे। उनी म्यान अफ the match बने। आइपिएलको जारी 12औं संस्करणमा हैदराबादको टिम पहिलो पटक 100 रन बनाउन चुक्यो। उसले आफ्नो पहिलो खेलमा 181, दोस्रो खेलमा 201, तेस्रो खेलमा 231 र चौथो खेलमा 131 रन बनाएको थियो। यता धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हुने मातृभूमि क्रिकेट अर्को शनिबार आगामी चैत्र 30 गते हुने भएको छ। शनिबार किर्तिपुरमा त्रिवी क्रिकेट मैदानमा हुने भनिएको खेल निरन्तर वर्षा भएपछि स्थगित भएको थियो।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। गरिबी निवारण कोषको आर्थिक गतिविधि पारदर्शी हुन नसकेकोमा प्रधानमन्त्री ओलीको आपत्ति, परिणाम आउने गरी काम गर्न कोषलाई ओलीको निर्देशन। विश्व स्वास्थ्य दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइयो। दक्षिण एसियाली मुलुकमा करिब 80 करोड जनसङ्ख्या अझै अत्यावश्यक स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित। प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयक खारेज गर्न नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समितिको माग। बाह्य शक्तिको दबावमा परेर सरकार र राष्ट्र राष्ट्रियतालाई खतरा पार्न उद्धत रहेको गम्भीर आरोप। आगामी चैत 28, 29 र 30 गते काठमाडौँमा मिडिया कम्युनिकेसन र एडभर्टाइजिङ एक्सपो तथा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनको आयोजना हुँदै एक्सपोमा करिब 19वटा देशका प्रतिनिधिहरू सहभागी हुने। र आइपिएल क्रिकेट अन्तर्गत शनिबार राति भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 40 रनले हरायो। रङ्गशाला निर्माणको सहयोगार्थ हुने मातृभूमि क्रिकेट आगामी चैत 30 गते हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।